यो साल्पा सिरिचुङदेखि माटो र पानी ल्याएर धरानका मेयर हर्क साम्पाङज्यूले उद्घाटन गर्नुभएको यो सुम्निमा पारुहाङको प्रतिमूर्ति शिलान्यास भइसकेको छ। यही स्थान हो पवित्र भूमि। आज 2082 साल मङ्सिर 9 गते शिलान्यास भएको प्रत्यक्ष साक्षीको रूपमा हामी उपस्थित भएका छौँ। हाम्रो मेयर हर्क साम्पाङज्यूको फर्स्ट लेडी अफ धरान निर्मला लिम्बूज्यू पनि आज पारुहाङ सुम्निमा पारुहाङ शिलान्यासको सिलसिलामा आइरहनु भएको छ। उहाँले पनि शिलान्यास कार्यक्रममा पूजा आराधना गरेर निस्किसक्नु भएको छ भने यसरी चाहिँ यो माहौलमा चाहिँ शिलान्यासको कार्यक्रम भव्य रूपमा सम्पन्न पनि भइरहेको छ। सकेर होइन, यो त बृहत भयो नि होइन। अहिलेसम्मको यो जति पनि शिलान्यास कार्यक्रमहरू छ, हजुर, कुनै पनि कार्यक्रम शिलान्यास हुँदाखेरि जति अरू बेला हुन्थ्यो त्यसको त आज त धेरै जनप्रतिनिधिहरू सबैभन्दा खुसी चाहिँ सबै जनप्रतिनिधिहरू आइदिनु भयो होइन, सबै राजनीतिक दलका महानुभावहरू पनि आइदिनु भयो।
आजको यो दिन स्वर्णिम दिन हो। यो जनप्रतिनिधि प्राय सबै आए, 90% नै आयो, केही पाए
हामीले चाहेको, धरानले चाहेको यही होइन त।
यही हो।
ल ल, सुम्निमा पारुहाङले सबैको कल्याण गरून् होइन त। ल हेर्नुहोस्, यो यसलाई भन्छ वाचिबा होइन त बहिनी, चाम्रे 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 है, लु चाम्रे। ल हेर्नुहोस्, यसलाई भन्छ चाम्रे। ल हेर्नुहोस्, यो गुन्द्रुक, यो गुन्द्रुक हो होइन त बहिनी। ल हेर्नुहोस्, यो किराँतीहरू यो भनेको मतलब चाहिँ किराँत एउटा सभ्यता हो होइन, यो सभ्यतामा बनेको चिजहरू। यो चाहिँ के हो, अचार है बहिनी? ल ल वाचिपा, ल वाचिपा हो यो। ए म त ल वाचिपा यस्तो हुँदो रहेछ। ल हेर्नुहोस्, हाम्रो बहिनीले बाँड्दै हुनुहुन्छ वाचिपा। ल ल हेर्नुहोस् वाचिपा। ल सरुवा। धरानका मेयर हर्क साम्पाङज्यू, सुम्निमा पारुहाङ प्रतिष्ठानका अध्यक्ष हर्क साम्पाङज्यू आइसक्नु भएको छ। अगाडि ठेलियो। नमस्कार सम्पूर्णमा, म अहिले ठ्याक्कै धरानको धरान 20 नम्बर वार्डको चिन्डे डाँडा, जहाँ पारुहाङ सुम्निमा पारुहाङको प्रतिमूर्ति शिलान्यासको दिन आज मङ्सिर 9 गतिको दिन आइपुगिरहेको छु। र तपाईँहरूलाई म यो आजको कार्यक्रम समुद्घाटन हुनुभन्दा अगाडि यहाँ भेला भइराख्नुहुने महानुभावहरूको दृश्य मैले यहाँ देखाइरहेको छु। र तलबाट बाइकमा आउनुहुने, हिँडेर आउनुहुने र गाडीमा आउनुहुनेहरूको लाम त्यत्तिकै लाम लागिरहेको छ भने यो जुन चिने डाँडा भन्ने ठाउँबाट मासतिर जाने ठाउँमा पुरै पार्किङ हेर्नुहोस्, यो माथि माथि माथिसम्म त्यो टावर, भ्यू टावरदेखि तलसम्म पनि गाडीहरूको चाहिँ भिड लागेको छ। अत्यधिक मात्रामा गाडी बाइकहरू आइरहेका छन् भने अब समुद्घाटन हुने, शिलान्यास हुने कार्यक्रमको पनि यहाँ लगभग तयारी भइरहेको छ। यहाँनिर सम्पूर्ण महानुभावहरूलाई आतिथ्य ग्रहण गर्ने कार्यक्रम भइरहेको छ। ल यो चिन्डे डाँडा जहाँ यहाँ योभन्दा अगाडि आजभन्दा एक हप्ता अगाडिसम्म यहाँ चाहिँ विभिन्न घरहरू थियो, रेस्टुरेन्टहरू थियो, विभिन्न रेस्टुरेन्ट पसलहरू थियो भने यो पूर्ण सम्पूर्ण जग्गा चाहिँ सुम्निमा पारुहाङको प्रतिष्ठानको नाममा लिइसकेर अब यही ठाउँमा चाहिँ सुम्निमा पारुहाङको बृहत ठुलो प्रतिमूर्ति बन्ने कुरा आज शिलान्यास हुँदैछ, जसको लागि चाहिँ साल्पा सिरिचुङदेखि चाहिँ माटो र ढुङ्गा पानी लिएर आउनु भएको छ धरानका मेयर हर्क साम्पाङज्यूले।
उहाँको प्रमुख अगुवाईमा उहाँको एउटा सपना जहाँ सुम्निमा पारुहाङको प्रतिमूर्ति अब निर्माण हुनको लागि यहाँनिर शिलान्यास कार्यक्रममा यो उपस्थित महानुभावहरूको भिड हो।
श्री जयप्रकाश शर्माज्यूलाई पनि अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निशान देवी मन्दिर संरक्षण एवं व्यवस्थापन समितिका अध्यक्ष श्री परशुराम बुढाथोकीजीलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरू आउनुभएको छ भन्ने कुरामा म पूर्ण विश्वास छु, किनभने उहाँहरूलाई निमन्त्रणा म आफैले बाँडेको थिएँ। त्यसै गरी श्री श्री 108 बाबा विश्वकर्मा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री सुभाष श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री सिद्धेश्वर महादेव मन्दिर समितिका अध्यक्ष उत्तम कुमार श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री प्रगतिशील नौमती तथा पञ्चेबाजा महिला समूहका श्री लीला ढकालज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री हातेमालो उद्यमी महिला समूहका अध्यक्षलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। शिव पार्वती मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्री लालबहादुर बुढाथोकीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री पासाखल धरानका आयुष साक्काज्यू, श्री पासाखल धरानका आयुष साक्काज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माओवादी केन्द्रका
ल हेर्नुहोस्, यो भिड आजको यो अत्यधिक अत्यधिक ठुलो सङ्ख्यामा मानव सागर उले जतिको भिड लागिरहेको छ चिने डाँडाको टपमा सुम्निमा पारुहाङको प्रतिमूर्ति निर्माणको शिलान्यास कार्यक्रममा यहाँ शिलान्यास हुने कार्यक्रम रहेको छ। जुन सिलिचुङदेखि चाहिँ माटो पानी ल्याएर चाहिँ यहाँ चाहिँ उद्घाटन गर्ने कार्यक्रम रहेको छ भने यो चिनो डाँडाको टप यहाँ विगतमा चाहिँ थुप्रा पसलहरू, रेस्टुरेन्टहरू थियो भने सबै तिनीहरूलाई चाहिँ अहिले व्यवस्थापन गरेर सुम्निमा पारुहाङको यो लागि चाहिँ यो स्थान सुरक्षित गरिएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ यो ठ्याक्कै यहाँदेखि तल धरान, सम्पूर्ण धरानलाई निहाल्न सकिन्छ। आज भिडभाड भएको कारणले गर्दाखेरि तपाईँलाई मैले यो भिडको मात्रै कार्यक्रम देखाइरहेको छु। सम्पूर्ण राजनीतिक दलका महानुभावहरू, सामाजिक अभियन्ताहरू, अन्य सामाजिक सङ्घ संस्थाका महानुभावहरूको उपस्थिति बृहत रूपमा रहेको छ। सुम्निमा पारुहाङको निर्माण शिलान्यास हुने स्थान ठ्याक्कै टपमा तपाईँलाई मैले देखाइरहेको छु यो। ल हेर्नुहोस्, यसरी चाहिँ यहाँदेखि तल चाहिँ हामीले धरान अवलोकन गर्न सक्छौँ। ठ्याक्कै धरानदेखिको मासतिर हेर्दा देखिने यो स्थल यस्तो रूपमा रहेको छ। ल हेर्नुहोस्, यो सम्पूर्ण धरानलाई यहाँबाट निहाल्न सकिन्छ। त्यही स्थानमा रहेको यो जुन हामी हाइकिङ आउँदाखेरि बस्ने स्थल पनि जस्ता जस्तै छ भने यहाँ माथि रहेका सम्पूर्ण भवनहरूलाई चाहिँ अहिले सुम्निमा पारुहाङको प्रतिष्ठानको नाममा लिइसकिएको र अब आज शिलान्यास कार्यक्रम रहेको दृश्य तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्।
धन्यवाद। अझै पनि उभिनै दिनुहोला, मैले फेरि अनुरोध गरेँ, किनभने हामीले हाम्रा पितृहरूलाई तथा हाम्रा शहीदहरूलाई, ज्ञात अज्ञात शहीदहरूको स्मृतिमा चाहिँ 1 मिनट मौन धारण गर्न लागिरहेका छौँ। र मौन धारण चाहिँ मैले सुरु भनेपछि सुरु हुन्छ, घडी चाहिँ म आफै हेर्छु। सुरु।
ल अब सुम्निमा पारुहाङको प्रतिमूर्ति शिलान्यासको कार्यक्रम अब हुन आँटिरहेको छ। शिलान्यास कार्यक्रममा चाहिँ अब धरानका मेयर हर्क साम्पाङज्यू लगायत अन्य महानुभावहरूको उपस्थिति जारी भइसकेको छ।
भिडियो म तेर्सो गर्छु, तिमी ठाडो गर।
सम्पूर्ण महानुभावहरूको उपस्थिति छ। सुम्निमा पारुहाङको प्रतिमूर्ति निर्माण स्थल। ल यो सुम्निमा पारुहाङ प्रतिमूर्ति शिलान्यास कार्यक्रममा छौँ हामी। यो चाहिँ ल यो निर्माण स्थापना गर्नको लागि शिलान्यास कार्यक्रमको तयारी हुँदैछ। यहाँनिर एउटा विशाल प्रतिमूर्ति सुम्निमा पारुहाङको प्रतिमूर्ति शिलान्यास कार्यक्रमको एउटा विशाल उपस्थितिमा यहाँनिर शिलान्यास हुँदैछ। ल धरानका मेयरको प्रमुख आतिथ्य सुम्निमा पारुहाङका प्रतिमूर्ति निर्माणका अध्यक्षज्यू पनि हुनुहुन्छ उहाँ। ल कता म सरै पाएको छैन। धरानका मेयर हर्क साम्पाङज्यू, सुम्निमा पारुहाङ प्रतिष्ठानका अध्यक्ष हर्क साम्पाङज्यू आइसक्नु भएको छ। अगाडि ठेलियो, भित्र छिरिहाल्यो नि अब। ल हेर्नुहोस्, उद्घाटन कार्यक्रम, उद्घाटन कार्यक्रम। ल हेर्नुहोस्, उद्घाटन कार्यक्रम। ल हेर्नुहोस्, सुम्निमा पारुहाङको समुद्घाटन कार्यक्रमको भिड हो यो। ल हेर्नुहोस्, आज यो भिड कुनै पनि कन्ट्रोल नभइकन यो सुम्निमा पारुहाङको शिलान्यास कार्यक्रमको भिडियो लिनलाई पनि हम्बे हम्बे परिरहेको छ। ल हेर्नुहोस्, साम्पाङज्यूको फर्स्ट लेडी अफ धरान निर्मला लिम्बूज्यू पनि आज पारुहाङ सुम्निमा पारुहाङ शिलान्यासको सिलसिलामा आइरहनु भएको छ। उहाँले पनि शिलान्यास कार्यक्रममा पूजा आराधना गरेर निस्किसक्नु भएको छ भने यसरी चाहिँ यो माहौलमा चाहिँ शिलान्यासको कार्यक्रम भव्य रूपमा सम्पन्न पनि भइरहेको छ। सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलको शिलान्यास भएको ठाउँ जहाँ सुम्निमा पारुहाङ प्रतिमा स्थल निर्माण साल्पा सिलिचुङबाट ल्याएको माटो र पानी सिंचित गरेर धरानका मेयर हर्क साम्पाङजीले उद्घाटन शिलान्यास गरिसक्नु भएको छ भने भक्तालुहरू यसरी आफ्नो भेटीहरू चढाएर भक्तालुहरूले यहाँनिर पूजा आराधना पनि गर्दै गर्नुभएको अवस्था छ। ल हेर्नुहोस्, यो साल्पा सिलिचुङदेखि माटो र पानी ल्याएर धरानका मेयर हर्क साम्पाङज्यूले उद्घाटन गर्नुभएको यो सुम्निमा पारुहाङको प्रतिमूर्ति शिलान्यास भइसकेको छ। यही स्थान हो पवित्र भूमि। आज 2082 साल मङ्सिर 9 गते शिलान्यास भएको प्रत्यक्ष साक्षीको रूपमा हामी उपस्थित भएका छौँ। हाम्रो प्रेम सर पनि हुनुहुन्छ यहाँ। हामी प्रत्यक्ष साक्षी भयौँ भने त यो एउटा ऐतिहासिक कामको प्रत्यक्ष साक्षी हुन पाउँदा पनि कस्तो लागिरहेछ तपाईँलाई नि है?
हजुर, एकदम सर, एकदम खुसी, एकदम योभन्दा खुसी के नै हुन सक्छ र।
खुसी है? हो, हेर्नुहोस् त, यो त जनसागरको नै लागेको छ नि यहाँ त, होइन?
हजुर,
म त सोचेको थिइनँ यत्रो मानिसहरूको यहाँ भिड लाग्छ यो डाँडामा। यो डाँडाले पनि कहिले सोचेको थिएन होला, होइन?
थिएन होला।
त्यही त, तर मैले नसोचेको पनि पुरा हुँदो रहेछ होइन त।
हजुर, मेयर हर्क साम्पाङ आउनु भएपछि धरान नगरपालिकामा चाहिँ उहाँको भिजनमा धेरै कामहरू राम्रो बन्दै गएको छ र सर्वोत्कृष्ट काम यो बन्नेछ, किनभने सुम्निमा पारुहाङ प्रतिमा निर्माण चाहिँ अब आज शिलान्यास भएर कामहरू अगाडि बढिरहेको छ र यो भनेको एउटा ऐतिहासिक स्थल पनि हुनेछ।
ऐतिहासिक हो यो, एउटा सभ्यताको कुरा पनि हो यो, होइन?
सभ्यताको कुरा पनि छ, धार्मिक आस्थाको कुरा पनि छ सबै कुरा जोडिएको हुनाले यो चाहिँ एकदम नेपालको चाहिँ उदाहरणीय काम नै मान्नुपर्छ।
हुन्छ, मान्नुपर्छ। हस् त ल, हेर्नुहोस् त, यसरी चाहिँ यो उद्घाटन भइसकेपछि अझै पनि यहाँ दर्शनालुहरूले चाहिँ दर्शन गर्दै पनि हुनुहुन्छ। हाम्रो 4 नम्बर वडा अध्यक्ष धनबहादुर राईज्यू पनि लाइनमा हुनुहुन्छ र अहिले यो खाजा खाने कार्यक्रमको लागि यहाँ लाइन लागिराख्नु भएको छ। साल्पा श्रीचुङदेखि माटो ल्याएर पारुहाङ सुम्निमाको उद्घाटन गरिसकेपछि अब यहाँ खाजा वितरण कार्यक्रम पनि भइरहेको छ। यो डाँडैभरि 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 व्यवस्था, मानिसहरूको भिड लागेको छ भने यो सुम्निमा पारुहाङको प्रतिमा स्थलको यो शिलान्यास कार्यक्रमपछि यहाँनिर अब अनि आज शिलान्यास कार्यक्रममा उपस्थित हुनुभयो होइन वडाज्यू?
अब एकदमै राम्रो भयो।
हजुर,
के को लाइनमा हौ त? आज म यो प्रसादी लिनेमा प्रसादी।
अहिले शिलान्यास कार्यक्रम जति पनि शिलान्यास कार्यक्रमहरू छ, हजुर, कुनै पनि कार्यक्रम शिलान्यास हुँदाखेरि जति अरू बेला हुन्थ्यो त्यसको त आज त धेरै जनप्रतिनिधिहरू सबैभन्दा खुसी चाहिँ सबै जनप्रतिनिधिहरू आइदिनु भयो होइन, सबै राजनीतिक दलका महानुभावहरू पनि आइदिनु भयो।
आजको यो दिन स्वर्णिम दिन हो यो। जनप्रतिनिधि प्राय सबै आए, 90% नै आयो, केही पाए
हामीले चाहेको, धरानले चाहेको यही होइन त।
यही हो।
ल ल, सुम्निमा पारुहाङले सबैको कल्याण गरून् होइन त।
धन्यवाद। कल्याण गरून्, रक्षा गरून्।
ल, धनबहादुर सर जस्तो। ल, हामी अब यो ठ्याक्कै अहिले यो सुम्निमा पारुहाङको प्रसाद होइन, ठ्याक्कै टपरी, बुनेको टपरीमा तपाईँले आफैले बुन्नु भएको बहिनी? ल हेर्नुहोस् त, बुनेको टपरीमा अनि होइन धनबहादुर सर हेर्नुहोस् त, ल हेर्नुहोस्, यस्तोमा खानु त हामी त सौभाग्य हो नि त नि, बुनेको टपरीमा। यो त लतर खान पाइँदैन नि, प्लास्टिकको। ल हेर्नुहोस्, आजको यो प्रसाद ग्रहण कार्यक्रम सुम्निमा पारुहाङको प्रसाद वितरण कार्यक्रममा हामी आइपुगेका छौँ। र सम्पूर्ण महानुभावहरूले यसरी दिदी बहिनीहरू पुरा लागि पर्नु भएको छ। हिजो अस्ति बेलुकादेखिको, हिजोदेखिको है यो तयारी थियो। ल हेर्नुहोस् कति मिठो मिठो बनाएर प्रसादहरू बनाइराख्नु भएको छ। ल ल हेर्नुहोस्, यो यसलाई भन्छ वाचिबा होइन त बहिनी? चाम्रे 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 है, लु चाम्रे। ल हेर्नुहोस्, यसलाई भन्छ चाम्रे। ल हेर्नुहोस्, यो गुन्द्रुक, यो गुन्द्रुक हो होइन त बहिनी? ल हेर्नुहोस्, यो किराँतीहरू यो भनेको मतलब चाहिँ किराँत एउटा सभ्यता हो होइन, यो सभ्यतामा बनेको चिजहरू। यो चाहिँ के हो, अचार है बहिनी? ल ल वाचिपा, ल वाचिपा हो यो। ए म त ल वाचिपा यस्तो हुँदो रहेछ। ल हेर्नुहोस्, हाम्रो बहिनीले बाँड्दै हुनुहुन्छ वाचिपा। ल ल हेर्नुहोस् वाचिपा। ल सरुवा नै खाने, यो सरुवा हो, यो चाहिँ चिसो। ल ल है, ल सम्पूर्णलाई धन्यवाद। ल अब हामी प्रसाद ग्रहण गर्नेतर्फ लाग्दैछौँ, प्रसाद गर्नेतर्फ लाग्दैछौँ है, प्रसाद गर्नेतर्फ लाग्दैछौँ।